यहाँहरू सबैलाई जय मसीह, स्वागत छ। आजको छोटो एउटा सर्ट भिडियो परमेश्वरको वचनबाट मैले यहाँ बनाउन गइराखेको छु। सदाको झैँ हजुरले यसरी राम्रो तरिकाले सुनिदिनु होला अनि मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यहाँ परमेश्वरको वचन धर्मशास्त्रको खण्ड एफिसीको पुस्तक 5 अध्यायको 27 यसरी भन्छ प्रियहरू, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन। परमेश्वरको वचन धर्मशास्त्रले चाहिँ के भन्छ त भन्दा मण्डली चाहिँ निष्खोट, दागरहित, चाउरी नभएको, पवित्र, सुन्दर, चोखो, एकदमै सुन्दर मण्डली चाहिँ उहाँ कहाँ प्रस्तुत गर्न सकौँ, प्रभु यीशु मसीहको चाहना। अनि हामीले मण्डली चाहिँ परमेश्वर कहाँ प्रस्तुत गर्दाखेरि चाहिँ एकदमै त्यो मण्डली चाहिँ तेजस्वी होस्, चोखो होस्, पवित्र होस्, शुद्ध होस् भन्ने चाहिँ परमेश्वरको चाहना छ प्रियहरू। अनि एउटा भनाइ छ, जिन्दगी भनेको कथा हो, भन्दा भन्दै सिद्धिन्छ, उमेर भनेको पैसा हो, गन्दा गन्दै सकिन्छ। प्रियहरू, हाम्रो अगाडि धेरै कामहरू छ, तर हामीसँग समय थोरै छ। अनि थोरै समयमा हामीले परमेश्वरको काम गर्नुपर्छ र परमेश्वरको मण्डलीलाई चाहिँ चोट नलागेको, दाग नलागेको, चाउरी नपरेको, एकदमै निष्खोट निष्कलङ्क मण्डली चाहिँ हामीले तयारी गर्नुपर्छ। मण्डलीको धर्मगुरुहरूले परमेश्वरको वचन उनीहरूलाई त्यो तरिकाले सिकाउनुपर्छ र एकदमै निष्खोट तेजस्वी मण्डली चाहिँ हामीले परमेश्वर कहाँ प्रस्तुत गर्न सक्नुपर्छ। एक दिन धर्मगुरुहरूले, मण्डलीको अगुवाहरूले आफ्नो प्रतिवेदन प्रभु यीशु मसीहलाई दिनुपर्दा, चढाउनु पर्दा हामीले हाम्रो मण्डलीप्रति गरेको हाम्रो उत्तरदायित्व, हामीले मण्डलीमा गरेको हाम्रो मेहनत र मण्डलीलाई हामीले सिँगारेको परमेश्वरको वचनले कसरी सिँगारेका छौँ, ती कुराहरू चाहिँ त्यो दिनमा देखिने हो। एकदमै तेजस्वी मण्डली। अहिले संसारमा धेरै किसिमको मण्डलीहरू छ, तर प्रभु यीशु मसीहले चाहना गर्नुभएको मण्डली चाहिँ कस्तो होला त? हजुरलाई कस्तो जस्तो लाग्छ? येशू ख्रीष्टले चाहना गर्नुभएको मण्डली फर्सी जस्तो हो? ठुलो हुन्छ नि फर्सी त, एकदमै ठुलो हुन्छ, यत्रो यत्रो ठुल्ठुलो हुन्छ। के त्यो ठुलो फर्सी जस्तो मण्डली उहाँले चाहना गर्नुभएको हो? तपाईँले त्यो ठुलो फर्सीलाई काटेर भित्र हेर्नुहोस् त प्रियहरू, थोरै मात्रै दाना हुन्छ अनि त्यो फर्सीको बिचमा ठुलो स्पेस, खाली ठाउँ हुन्छ। त्यस्तो खालको मण्डली येशूले चाहेको होइन प्रियहरू। अनि के मेवा जस्तो मण्डली चाहना गर्नुभएको हो त? तेजस्वी, निष्खोट, निष्कलङ्क मेवा जस्तो। मेवालाई पनि तपाईँले काटेर हेर्नुभयो भने ठुलै मेवा भए पनि भित्र ठुलो स्पेस खाली हुन्छ, थोरै मात्रै त्यो भित्र दाना हुन्छ, स्पेसै ठुलो हुन्छ प्रियहरू। हाम्रो पनि मण्डली एकदमै ठुलो ठुलो मण्डलीहरू छ, तर विश्वासी थोरै हुन्छ। परमेश्वरले चर्च भवन चाहेको होइन नि ठुलो ठुलो, उहाँले त मण्डली विश्वासीहरूको चाहना गर्नुभएको हो। अनि यीशु ख्रीष्टले कस्तो मण्डली चाहना गर्नुभएको त? फर्सी जस्तो पनि होइन, मेवा जस्तो पनि होइन, तर कस्तो खालको मण्डली उहाँले चाहना गर्नुभएको थाहा छ तपाईँलाई? तपाईँले बजारमा देख्नु भएको होला फलफुल पसलहरूमा अनार भन्छ नि, कसै कसैले दारिम पनि भन्छ। अनार कति राम्रो हुन्छ। अनि त्यो जत्तिकै घाममा तपाईँले राखे पनि, तपाईँले धुलोमै त्यसलाई लडाइदिए पनि, त्यो माथि बोक्रा ओइलेर गए पनि, तपाईँले त्यसलाई चट्ट पुछेर धोएर चट्ट त्यसको बोक्रा उक्काएपछि त्यो अनारभित्र भएको जुन दाना छ नि, रसिलो रसिलो दाना, त्यो सम्झिँदा नै मुखमा पानी नै आउँछ क्या। त्यो रसिलो रसिलो दाना, त्यो अङ्गुर जस्तै रस आउने दाना हुन्छ। तर प्रियहरू, त्यो अनारभित्र भएको जुन दाना छ नि, त्यो यति मजाले मिलेर बनेको हुन्छ, यति मिलेर बसेको हुन्छ। त्यो अनारको दानाभित्र काहीँ पनि तपाईँलाई मैले स्पेस भन्ने ठाउँ, खाली भन्ने ठाउँ हामीले भेट्दैनौँ, त्यस्तो मिलेर बसेको हुन्छ। र येशू ख्रीष्टले चाहनु भएको मण्डली चाहिँ अनार जस्तै हो। आज अनार जस्तो मण्डली चाहिँ यीशु ख्रीष्टले चाहना गर्नुभएको हो। अनार जस्तै मिलेको, एकतामा रहेको, प्रेममा रहेको, परमेश्वरको वचनमा बढेको, परमेश्वरको वचनमा हुर्किएको, परमेश्वरको डर मान्ने, परमेश्वरको भय मान्ने र जहिले पनि परमेश्वरको वचन अनुसार जिउने, आज्ञाकारी र एकतामा रहेर परमेश्वरको सुसमाचार उहाँको राज्य विस्तारको निम्ति अगाडि बढ्ने मण्डली प्रभु येशू मसीहले चाहना गर्नुभएको हो। प्रियहरू, आज तपाईँ र मेरो जीवनबाट परमेश्वरले त्यो काम गर्न चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ मरेको मण्डलीलाई होइन प्रियहरू, प्रभु येशू मसीह त संसारमा जीवित मण्डली स्थापना गर्न आउनु भएको हो। तर त्यो काम, त्यो कार्यभार आज तपाईँ र मलाई प्रभु येशू मसीहले जिम्मा दिएर जानुभएको छ। र जीवित मण्डलीलाई स्थापना गर्ने र अनार जस्तै मण्डली तयारी पार्ने काम आज तपाईँ र मेरो हो प्रियहरू। यसकारण प्रार्थनासहित हामी अगाडि बढौँ, एकतामा प्रेममा लागि परौँ र परमेश्वरको राज्य वृद्धिमा हामी अगाडि बढ्दै जाउँ र परमेश्वरको काम हामी गर्दै जाउँ। प्रभु यही चाहना गर्नुहुन्छ। हस्, यो छोटो सन्देश म यतिकै राख्छु। यहाँ सबैलाई जय मसीह।